फेरि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन छ मेरो नुमिनमा युट्युब च्यानलमा। आज पनि म तपाईहरूलाई मेरो सबै फर्महरूमा के के गरिरहेको छु सबै देखाउन लागिरहेको छु। यो चाहिँ हरिसिद्धिको सानो फर्मको साग खेती हो। यो साग खेती मैले नयाँ जोस र जाँगरको साथ गरिरहेको छु, तर अलिक मैले यो सागको बिउ चाहिँ बाक्लो हाले जस्तो लागिरहेको छ। यसरी गर्दाखेरि चाहिँ यो छिट्टै पहेँलिन्छ, हामीले छिट्टै टिपेर बेच्न सकिएन भने चाहिँ पहेँलिएर जान्छ। फेरि अब अहिले घाम लागिरहेछ, गर्मीको सिजनमा अलिक गाह्रो पनि हुन्छ। अनि यो पानीहरू यहाँ भित्र छिर्छ नि त, पानीको बाफ प्लस माथि घामले अलिक तताएपछि पहेँलो हुन्छ। यदि तपाईँहरू पनि यसरी साग खेती गर्दै हुनुहुन्छ र गर्न चाहँदै हुनुहुन्छ भने अलिक पातलो हाल्नु होला। त्यसरी गर्दाखेरि पत्ताहरू पनि अलिक ठुल्ठुलो हुन्छ। यो यसरी बाक्लो हाल्दाखेरि चाहिँ अलिक सानो हुन्छ। अनि यो मेरो हरिसिद्धिकै अर्को फर्मको चाहिँ यो टमाटर खेती हो। यो चाहिँ लगभग अब दसैँको मुखमा पाक्नेवाला छ। यो साउन 4 गते हालेको यो टमाटर हो। लगभग असोज 10 सम्म पाक्छ कि भन्ने आश चाहिँ हो। यो यसमा मैले जम्मा 10,000 बोट टमाटर हालेको छु। अहिलेसम्म चाहिँ रोग लागेको छैन, खुसी छु। तपाईँहरूले पनि यसरी खेती अहिले गर्दै हुनुहुन्छ भने अलिक डढुवा र किरामा चाहिँ केयरिङ गर्नुहोला। मैले विशेष गरेर डढुवा र किराको औषधि चाहिँ यहाँ चलाइरहेको छु, हानिरहेको छु, त्यो भएको हुनाले राम्रो छ। अनि यो चाहिँ मैले गोदावरीको ठुलो फर्मको लागि मैले काउली हाल्न लागिरहेको छु। काउली अब हाल्ने। यो मेरो गोदावरीको ठुलो फर्मको टमाटरहरू चाहिँ सबै मर्न लागेको छ नि त। यो सबै म अब लगभग 2-3 हप्तामा मरिसक्छ जस्तो लाग्दैछ। त्यो भएको हुनाले मैले काउलीको बेर्नाहरू लगाइरहेको छु। यो सबै डढुवाले गर्दाखेरि म केयरिङ गर्दा गर्दै पनि डढुवा लाग्यो अनि यो मर्न लागिरहेको छ। अब एउटा न एउटा विकल्प त हामीले गर्नैपर्छ, नभए घाटामा जान्छ। त्यत्तिकै त अब घाटामा गइरहेको हुन्छ। यो खेतीमा अलिक गाह्रै हुन्छ, हामीले विकल्प सोचिएन भने एकदमै गाह्रो हुन्छ। यो मैले काउलीको बेर्ना मैले ट्रेमा राखेर छोपेको। हुन त यसरी त गर्नु हुँदैन, तर मसँग राख्ने ठाउँ नभएको हुनाले चाहिँ यसरी छोपेर राखेको। यो टुसाएपछि, टुसा पलाइसकेपछि बिउ अलिक टुसाइसकेपछि चाहिँ म सबै फिजाउँछु भनेर यसरी गरेको हो।